साथीहरु, मैले पछिल्लो समयमा अपलोड गर्ने भिडियोहरू तत्काल हेर्नका लागि यस ज्ञान चौतारी च्यानललाई सब्स्क्राइब गर्नुहोस्। यसपछि दायाँपट्टि देखिने घन्टीको आइकनमा पनि थिच्नुहोस्। यति गरिसकेपछि मैले कुनै नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तुरुन्त हेर्न सक्नुहुनेछ।
साथीहरु नमस्कार, तपाईहरु युट्युब च्यानल ज्ञान चौतारीमा आइसक्नु भएको छ। आजको भिडियोमा चाहिँ तपाईहरु लोकसेवाको परीक्षा लेख्दै हुनुहुन्छ, कम्प्युटर प्र्याक्टिकलको परीक्षा लेख्दै हुनुहुन्छ अथवा कम्प्युटर केही सिक्न चाहनुहुन्छ भने तपाईहरुका लागि एकदमै उपयोगी रहनेछ। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला र तपाईले हालसम्म पनि यस ज्ञान चौतारी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। र अब हामी भिडियोतर्फ लाग्नेछौँ, त्योभन्दा अगाडि यो छोटो इन्ट्रो। साथीहरु, सर्वप्रथम तपाईहरुलाई परीक्षामा जाने बित्तिकै तपाईले एउटा डेस्कटपमा फोल्डर बनाउनु पर्ने हुन्छ। हामी डेस्कटपमा राइट क्लिक गरौँ, न्यूमा जाउँ, फोल्डरमा जाउँ र फोल्डरमा आफ्नो नाम र तपाईको रोल नम्बर लेख्नुपर्ने हुन्छ। लेख्यौँ र यसलाई खोलौँ। यसभित्र हामीले तीनवटा फाइलहरू बनाउनु पर्ने हुन्छ। यसमा चाहिँ तपाई खरिदारको परीक्षा लेख्दै हुनुहुन्छ भने तपाईले नेपाली टाइपिङ, अङ्ग्रेजी टाइपिङ र माइक्रोसफ्ट वर्डको तीनटा फाइल बनाउनु पर्ने हुन्छ। र अरू ना.सु अथवा शाखा अधिकृतको छ भने चाहिँ अरू अरू एक्सेल र इमेल इन्टरनेटको लागि पनि थप फाइलहरू बनाउनु पर्ने हुन्छ। अहिले चाहिँ हामी माइक्रोसफ्ट वर्डको मात्र प्र्याक्टिसका लागि क्वेसन सेट रहेको हुँदा हामी माइक्रोसफ्ट वर्डको मात्र फाइल बनाउँदैछौँ। हामी तीनवटा फाइलहरू बनाऊँ। पहिला राइट क्लिक गरौँ, फोल्डरभित्र न्यूमा जाउँ, माइक्रोसफ्ट वर्ड डकुमेन्ट र यसमा चाहिँ हामी नेपाली टाइपिङ गर्छौँ। त्यसको लागि हामी यसमा D102 लेख्नुपर्ने हुन्छ। त्यस्तै गरी अब अर्को अङ्ग्रेजी टाइपको लागि फेरि त्यही प्रोसेसले हामी E लेखौँ अनि 102 लेखौँ। यस सम्बन्धमा विस्तृत जानकारी सहित तपाईलाई परीक्षा हलमा प्रवेश गर्दादेखि सम्पूर्ण जानकारी सहितको भिडियो मैले यसअघि नै प्रस्तुत गरेको छु, त्यसबाट पनि थप सहयोग लिन सक्नुहुनेछ। र यस पछाडि हामी अर्को माइक्रोसफ्ट वर्डको जुन क्वेसन सेट सल्भ गर्ने फाइल बनाउँछौँ, त्यसको लागि हामी माइक्रोसफ्ट वर्ड डकुमेन्ट W गर्छौँ। यति गरिसकेपछि डब्लु आफ्नो रोल नम्बर लेख्छौँ। र यति गरिसकेपछि सर्वप्रथम तपाईको टाइम सुरु हुने बित्तिकै तपाईलाई अङ्ग्रेजी टाइप अथवा टी नाम गरेको फोल्डर खोल्न दिइन्छ र त्यसमा टाइप गर्नुपर्ने हुन्छ। हामी यहाँ खोलौँ र यहाँ तपाईलाई दिएको क्वेसन सेट अनुसार तपाईले टाइप गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ तपाईलाई सिकाउनको लागि मात्रै भएकोले गर्दा सिस्टमबाट सिधै इन्सर्ट गर्दैछु। तपाईहरुले चाहिँ यो टाइप गरेर नै गर्ने प्र्याक्टिस गर्नुहोस्, त्यसो गर्दा तपाईलाई थप टाइपिङ को स्किलको लागि सहयोग हुन्छ। र यहाँ अटोमेटिक टेक्स्ट इन्सर्ट गर्नको लागि चाहिँ is equal to RAND rand लेख्ने, त्यसपछि ब्राकेट स्टार्ट ब्राकेट क्लोज र इन्टर हान्ने। मानौँ हामीले टाइप गरिसक्यौँ र यसलाई हामीले यसरी सेभ गर्छौँ। र धेरैजनाले यो टाइप गरिसकेको कुरा सेभ गर्ने बेलामा आत्तिएर सेभ गर्दा क्लोज बटनमा क्लिक गरेर अनि म्यासेज पपअप म्यासेजमा नोमा क्लिक गरेर अनि पुरै ब्ल्याङ्क सेभ हुने पनि हुन्छ। त्यसले गर्दा यो माथि सेभ बटनमा पहिला क्लिक गरेर एकदमै नआत्तिकन सेभ गरेर त्यसपछि मात्र यता क्लोज बटनमा क्लिक गर्नुहोला। र अब यति गरिसकेपछि हामीले नेपाली टाइप पनि त्यसरी नै गर्नुपर्ने हुन्छ, तपाईहरुले गर्न सक्नुहुन्छ, म त्यतातर्फ लागिनँ। अब हामी वर्डको प्र्याक्टिसतर्फ लागौँ र वर्डको प्र्याक्टिस गर्नको लागि यहाँनिर डब्लु लेखेको फाइल छ, यसलाई खोलौँ हामी। फाइल खुलिसकेको छ र त्योभन्दा पछाडि हामीलाई प्रश्न सेट चाहिन्छ। तपाईहरुलाई जाँचमा प्रश्न सेट दिइसकेको हुन्छ, मैले चाहिँ यहाँ प्रश्न सेट भर्खरै तयार गरेको हुनाले म यहीँबाट हेर्दैछु। र यहाँ तपाईहरु देख्न सक्नुहुन्छ एउटा हाम्रो एन्सर दिने डब्लु र आफ्नो रोल नम्बर लेखेको फाइल छ भने अर्को चाहिँ हाम्रो प्रश्न सेटको फाइल छ। अब यो प्रश्नमा भनेको छ copy the text from English typing file and paste it in your Word file. तपाईले अङ्ग्रेजी टाइप गरेको टेक्स्ट ल्याउनु पर्ने हुन्छ। अब तपाईले झुकिएर नेपाली लेखेको पनि ल्याउन सक्नुहुन्छ। यतिखेर ख्याल गर्नुहोला, क्वेसनले के कुन टाइपिङको ल्याउनु भनेको छ त्यही नै ल्याउनु पर्ने हुन्छ। र अब अङ्ग्रेजी टाइप गरेको टेक्स्ट ल्याउनको लागि यसलाई हामी मिनिमाइज गरौँ। हाम्रो डेस्कटपमा अघि आफ्नो नामसँग सिमल नगर लेखेको फोल्डर छ र अङ्ग्रेजी टाइपिङको फाइल भनेको T102 हो। T102 लाई खोलौँ र यहाँ तपाईहरुले यहाँ भएको सबै टेक्स्टलाई कपी गरेर ल्याउनुहोस्। सेलेक्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, कपी गर्नुहोस्, यसलाई क्लोज गर्नुहोस् नआत्तिकन। र त्यस पछाडि तपाईको प्र्याक्टिस गर्ने W लेखेको फाइलमा आउनुहोस्, राइट क्लिक गर्नुहोस्, पेस्टमा क्लिक गर्नुहोस्। डकुमेन्टको टेक्स्ट कपी भइसकेको छ। अलिकति यसलाई स्क्रिन जुम गरौँ, तपाईहरु यहाँ देख्न सक्नुहुन्छ। अब यस पछाडि हाम्रो पहिलो प्र्याक्टिकल सेट 1 को पहिलो प्रश्नले भनेको काम हामीले सकिसकेका छौँ। अब दोस्रो प्रश्न, bold and italic any one sentence of first paragraph. पहिलो प्याराग्राफको कुनै एउटा सेन्टेन्सलाई बोल्ड र इटालिक दुवै गर्नुहोस्। अब हामी यतापट्टि लागौँ। पहिलो प्याराग्राफको कुनै एउटा सेन्टेन्स भनेपछि यो मैले बीचको सेन्टेन्स नै छाने। यो सेन्टेन्सलाई बोल्ड अनि इटालिक दुईटै गर्नु भनेको छ। यस पछाडि हामी माथिपट्टि होम रिबनभित्र अथवा ट्याबभित्रको बोल्डमा क्लिक गरौँ। यो बोल्ड भइसकेको छ र इटालिकमा क्लिक गरौँ, इटालिक पनि भइसकेको छ। यस पछाडि फेरि हामी तेस्रो प्रश्नमा जाउँ। Make 3 columns in second paragraph and place line between them. दोस्रो प्याराग्राफलाई चाहिँ तीनवटा कोलम बनाउने र त्यसको बीचमा लाइन पनि इन्सर्ट गर्ने भनेको छ। अब हामी हेरौँ हाम्रो यो पहिलो प्याराग्राफ, यो दोस्रो प्याराग्राफ। र तपाईहरुलाई यहाँ एउटा समस्या पर्न सक्छ, यदि तपाईले टाइप गर्नुभएको टेक्स्टमा चाहिँ एउटा प्याराग्राफ अथवा केही लाइन मात्रै छन्, तपाईको तीनटा प्याराग्राफ पुगेन भन्ने के गर्ने भन्ने हुन्छ। त्यसको लागि तपाईको जति टेक्स्ट छ त्यसलाई पुनः पेस्ट गरेर यहाँ मागे जति प्याराग्राफ बनाउनु पर्ने हुन्छ। र दोस्रो प्याराग्राफलाई तीनटा कोलम बनाउने, पहिला सबै प्याराग्राफलाई सेलेक्ट गर्ने, त्यस पछाडि हाम्रो पेज लेआउट ट्याबमा क्लिक गरौँ। यहाँनिर तपाईहरु देख्न सक्नुहुन्छ कोलम्स लेखेको छ, कोलम्समा जाउँ, 1 2 3 र योभन्दा बेसी बनाउनु पर्यो भने हामी यस भित्रबाट पनि सक्छौँ र 3 मा क्लिक गरौँ र तीनटा कोलमको बीचमा लाइन पनि बनेको थियो, त्यसले गर्दा हामीले लाइन पनि इन्सर्ट गर्नको लागि चाहिँ यहाँ 3 बाट जानु भन्दा पनि मोर कोलममा गएर यहाँ 3 चुज गरेर अनि यहाँनिर लाइन बिट्विन लेखेको एउटा चेक बक्स छ, यहाँ चेक लगाइदिइसकेपछि तपाईहरुले यहाँ प्रिभ्यू पनि देख्न सक्नुहुन्छ र यसको बीचमा लाइन आइसकेको छ। हामीले तेस्रो प्रश्नको पनि समाधान गरिसकेका छौँ। यस पछाडि चौथो प्रश्न छ, drop cap the first letter of first paragraph with line 2। Drop cap भनेको छ, यो तपाईहरुले बुझ्नु भएको छैन भने कतै देख्नु भएको होला, पत्रिका हुँदै अलिकति सुरुको अक्षर ठुलोमा लेखेको र त्यसपछिका अक्षरहरू सानो हुन्छ, त्यस्तो खालको स्टाइललाई हामी ड्रप क्याप भन्छौँ। तर यहाँ धेरैजनाले चाहिँ त्यो सुरुको एउटा अक्षरलाई सेलेक्ट गरेर फन्ट साइज ठुलो बनाएर गर्नु पनि हुन्छ, त्यसलाई चाहिँ हामी ड्रप क्याप मान्दैनौँ। त्यो गर्नु भने तपाईँको एन्सर करेक्ट हुँदैन। र यसको लागि चाहिँ first letter of first paragraph with line 2 drop cap गर्नुपर्नेछ। हामी जाउँ, फर्स्ट प्याराग्राफ यो हो, यसको फर्स्ट लेटर यो ओ हो, यसलाई ड्रप क्याप गर्नु पर्नेछ हाम्रो प्रश्नमा। यो ड्रप क्याप अप्सन चाहिँ हाम्रो इन्सर्ट मेनुको यहाँ परपट्टि देख्न सक्नुहुन्छ, ड्रप क्याप लेखेको अप्सन छ, यहाँ क्लिक गर्नुहोस्। त्यस पछाडि ड्रप क्याप अप्सनमा जानुहोस् र यहाँनिर एउटा नन, एउटा ड्रप र इन मार्जिन छ। हामीले नर्मल्ली ड्रप नै गर्छौँ, इन मार्जिन गऱ्यो भने चाहिँ ड्रप लेटरको मुनि चाहिँ खाली हुन्छ, ड्रप गरौँ। र त्यस पछाडि ड्रप लाइन चाहिँ अटोमेटिक हामीलाई 3 दिएको छ, हामीले चाहिँ क्वेसनले चाहिँ दुईटा राख्नु भनेको हुनाले यहाँ 2 लेखौँ। यदि ड्रप लेटरको फन्ट पनि चेन्ज गर भनेको थियो भने हामी यहाँबाट विभिन्न फन्टहरू चेन्ज गर्न पनि सक्थ्यौँ। हामीलाई प्रश्नले केही नभनेको हुँदा यति मात्रै गरौँ। र यहाँ तपाईँहरूले देख्नुहुन्छ यो फर्स्ट लेटर चाहिँ अरूभन्दा ठुलो अनि दुईटा लाइन, यो दुईटा लाइनसम्म आएको छ। यसरी ड्रप गर्ने हो। तपाईहरुले यसलाई लेटरलाई सेलेक्ट गरेर माथिबाट फन्ट साइज चाहिँ बढाउनु भयो भने त्यो चाहिँ गल्ती हुन्छ। ड्रप क्याप भनेको यसरी गर्ने हो। यसपछि पाँचौं प्रश्न, apply the Arial font and 16 pt size for third paragraph. अब तेस्रो प्याराग्राफको लागि चाहिँ एरियल फन्ट र 16 pt को साइज राख्नु भनेको छ। हामी यहाँ जाउँ, हाम्रो यो तेस्रो प्याराग्राफ छ, यसलाई चाहिँ हामीले सेलेक्ट गरौँ। फन्ट चाहिँ एरियल भनेको छ, तपाईले लेख्नु भए पनि हुन्छ, ARIAL Arial लेखेपछि यहाँ आएको छ। यहाँनिर देख्न सक्नुहुन्छ एरियल भन्ने फन्ट छ र यसको साइज चाहिँ 16 राख्नु भनेको छ। माथि फन्ट साइज लेखेको बक्समा जानुहोस् र 16 टाइप गरेर इन्टर हान्नुहोस्। यो साइज 16 को भइसकेको छ। त्यस पछाडि अर्को प्रश्न, type a text as below, यहाँ दिएको जस्तै टाइप गर्नुहोस् भनेको छ। जस्तो यहाँ चाहिँ दुईटा छ, एउटा a plus b को whole square is equal to a square plus 2ab plus b square छ एउटा, र अर्को चाहिँ H2SO4। यहाँ दुई किसिमको टेक्स्ट अथवा माथिपट्टि टेक्स्ट रहेको र तलपट्टि टेक्स्ट झुन्डिएको टेक्स्ट छ। यसलाई हामी माथिपट्टि बसेकोलाई यसरी माथिपट्टि अक्षरको माथिपट्टि पावरको रूपमा बसेकोलाई चाहिँ हामी सुपरस्क्रिप्ट भन्छौँ अनि यो तलपट्टि बसेकोलाई चाहिँ सबस्क्रिप्ट भन्छौँ। अब यो कसरी बनाउने हेरौँ। अब यो प्रश्नले कहाँनिर राख्ने भनेको छैन, त्यसले गर्दा उसले दिइसकेको टास्कभन्दा मुनि लेख्दै जाने। र यहाँनिर हामीलाई भनेको छ a plus b को whole square is equal to, सुरुमा लेख्नुहोस् bracket a plus b bracket whole square भनेपछि पहिला 2 भएको जति अक्षर सिधै लेख्दै जानुहोस्। a plus b को whole square is equal to a square भनेको a2 plus a square plus 2ab 2ab plus b square भनेको 2। मैले सरस्वती टाइप गरिसक्ने। त्यसपछि हामीले माथिपट्टि लानुपर्ने पावरको रूपमा लानुपर्ने अथवा सुपरस्क्रिप्ट गर्नुपर्ने टेक्स्ट जुन छ त्यसलाई सेलेक्ट गर्छौँ र त्यसको लागि चाहिँ सुरुमा कुनै एउटालाई सेलेक्ट गरौँ, a plus b को होल स्क्वायर, यो 2 लाई सेलेक्ट गऱ्यौँ। त्यसपछि अर्को 2 लाई सेलेक्ट गर्नुभन्दा अगाडि तपाईँले किबोर्डबाट कन्ट्रोल थिचिराख्नुहोस्, फेरि 2 लाई सेलेक्ट गर्नुहोस्, त्यसपछि फेरि यो 2 लाई सेलेक्ट गर्नुहोस्। यदि तिनवटा सेलेक्ट गरिसकेपछि तपाईँहरूले यहाँ माथि देख्न सक्नुहुन्छ सुपरस्क्रिप्ट लेखेको अप्सन छ फन्ट साइज भन्दा मुनि, यहाँ क्लिक गर्नुभए पनि हुन्छ र यसको सर्टकट पनि देखाइरहेछ कन्ट्रोल सिफ्ट प्लस प्लस। मैले यहाँ क्लिक गरेँ, a plus b को whole square is equal to a square plus 2ab plus b square भएको छ। अब दोस्रो प्रश्न H2SO4, दोस्रो हामीले H2SO4 लेख्नुपर्नेछ। त्यसको लागि पनि पुनः H2SO4 लेखौँ। त्यसपछि यो 2 र 4 लाई सेलेक्ट गरौँ कन्ट्रोल थिचेर र यसलाई चाहिँ मुनिपट्टि झुन्ड्याउनु पर्नेछ अथवा सब स्क्रिप्ट गर्नुपर्नेछ। यहाँनिर क्लिक गरौँ, H2SO4 तपाईँले देख्न सक्नुहुन्छ। यो दुईटा प्रश्न हामीले सल्भ गरिसकेका छौँ। अब त्यस पछाडि तलतिर जाउँ, इन्टर हान्नुहोस्। अर्को प्रश्न इन्सर्ट the, एकदमै इम्पोर्टेन्ट छ यो, गत 2 वर्ष या 3 वर्ष अगाडिको खरदारको प्रश्नमा पनि आएको थियो, यो लोकसेवामा सोधेको थियो यो प्रश्न। Insert the page setup dialog box as below in the bottom of the page. तपाईको पेजको बटममा यहाँ दिएको जस्तो पेज सेटअपको डायलग बक्स इन्सर्ट गर्नुहोस् भनेको छ। यो एकदमै इम्पोर्टेन्ट र धेरैजनालाई समस्या परिरहेको पनि हुन सक्छ। यो एकदमै सजिलो छ, छोटो तरिका छ यसको। अब हामी यसतर्फ लागौँ र यो चाहिँ स्क्रिनसट भन्छ तपाईँलाई। हाम्रो स्क्रिनको विभिन्न एलिमेन्टहरू स्क्रिनसट अथवा स्क्रिन क्याप्चर गरेर राख्नुपर्ने हो। यहाँ चाहिँ पेज सेटअप डायलग बक्सको मात्रै स्क्रिनलाई राख्नुपर्ने छ र हामी प्र्याक्टिस फाइलमा जाउँ र यसको लागि सर्वप्रथम तपाईले पेज सेटअप डायलग बक्स ल्याउनु पर्ने हुन्छ। पेज सेटअप डायलग बक्सको स्क्रिनसट ल्याउनको लागि चाहिँ पेज लेआउट ट्याबमा जानुहोस् र यो तलपट्टिको एरोमा क्लिक गर्नुहोस्। पेज सेटअप डायलग बक्स यहाँ आएको छ। अब यहाँ तपाईले एउटा ध्यान दिनुपर्ने कुरो छ, तपाईहरु सबैको किबोर्डमा एकचोटि हेर्नुभयो भने यतापट्टि दाहिनेपट्टि यो F12 की भन्दा परतिर साइडमा अथवा home insert page up page down लेखेको की भन्दा थोरै मास्तिरपट्टिको साइडमा प्राय एकै ठाउँमा हुन्छ, केही ओरतिर परतिर भए पनि त्यहाँ PRTSCREN अनि तेर्सो लाइन SOSRQ अथवा प्रिन्ट स्क्रिन यस्तो लेखेको एउटा की हुन्छ, यो सबैकोमा हुन्छ र त्यो कीलाई थिच्ने बित्तिकै तपाईको स्क्रिन क्याप्चर हुन्छ। तर त्यति मात्रै गर्दा चाहिँ तपाईको यो स्क्रिन जति लाइट आएको स्क्रिन छ यो सबै स्क्रिन क्याप्चर हुन्छ। तर यहाँ हामीलाई पेज सेटअप डायलग बक्सको मात्रै स्क्रिन क्याप्चर गर्नु भनेको छ। यस्तो अवस्थामा चाहिँ डायलग बक्सको अथवा मेन स्क्रिन भित्रको सब स्क्रिन अथवा सब विन्डोको मात्रै क्याप्चर गर्नको लागि चाहिँ तपाईले किबोर्डबाट अल्ट थिच्नुहोस्, ALT alt space बारको छेउमा छ, अल्ट थिचिसकेपछि प्रिन्ट स्क्रिन लेखेको थिच्नुहोस्। यति गरिसकेपछि यसलाई बन्द गर्नुहोस्। तपाईले केही गर्नु पर्दैन, यहाँ हाम्रो स्क्रिन कपी भइसकेको छ। यहाँ राइट क्लिक गर्नुहोस्, पेस्ट गर्नुहोस्। यहाँ तपाईले देख्न सक्नुहुन्छ पेज सेटअप डायलग बक्स आइसकेको छ। यसलाई अलिकति सानो ठुलो गर्न सक्नुहुन्छ तपाईले, यो माथिल्लो एउटै पेजमा अटेको छ। अब यो एकदमै ध्यान दिनु होला तपाईले, पहिला हाम्रो कुन डायलग बक्स अथवा कुन इलिमेन्ट ल्याउने भनेको छ त्यसमा जाने र त्यस पछाडि अल्ट थिचेर प्रिन्ट स्क्रिन थिच्ने अनि डकुमेन्टमा आएर पेस्ट गरिदिने। अब यस पछाडि दोस्रो अथवा यस पछाडिको अन्तिम प्रश्न छ हाम्रो आठौं प्रश्न, insert Lok Sewa Aayog as a header at the top right side. माथिपट्टि दाहिनेपट्टि चाहिँ लोकसेवा आयोग भन्ने हेडर राख्नु भनेको छ। अब यसको लागि हामी यतापट्टि प्र्याक्टिस फाइलमा जाउँ। हाम्रो माथिपट्टिको भाग यसलाई हामी टप अफ the page अथवा हेडर भन्छौँ र तलपट्टिको यो खाली भाग यसलाई bottom of the page or footer पनि भन्दछौँ। र यो हेडर फुटरमा जाने विभिन्न तरिका छन्, त्यसमध्ये एकदमै सजिलो तरिका तपाईले यहाँ माथि सब माथिपट्टिको भागमा गएर डबल क्लिक गर्नुभयो भने पनि हुन्छ र यसबाट ब्याक आउनको लागि किबोर्डबाट तपाईले स्केप लेखेको की थिच्नु भने ब्याक आउनुहुन्छ, नत्र भने इन्सर्टमा गएर हेडर लेखेको ठाउँमा गएर यो कुनै अप्सन ब्ल्याङ्क अप्सन लेखेको फर्स्ट क्लिक गर्नुहोस् र त्यहाँ आएको टेक्स्टलाई डिलिट गर्नुहोस्। त्यस पछाडि हाम्रो प्रश्नले भनेको छ insert Lok Sewa Aayog as a header at the top right side, दाहिनेपट्टिको साइडमा लोकसेवा आयोग लेख्नु भनेको छ। अब राइट साइडमा आउनको लागि हामीलाई यहाँबाट तपाईले यो राइट एलिमेन्ट क्लिक गर्नुभए पनि हुन्छ अथवा कन्ट्रोल are थिच्नु भए पनि हुन्छ। अब यहाँ लोक सेवा आयोग लेख्नुपर्नेछ। यति गरेर तपाईले स्केप थिच्नुभयो अथवा मुनि आएर डबल क्लिक गर्नुभयो भने यो माथि हेडरबाट हामी ब्याक आउन सकिन्छ। र हामीले 8वटा प्रश्नहरूको समाधान गरिसकेका छौँ। तपाईलाई यो भिडियो कस्तो लाग्यो अथवा यो भिडियोमा भएका यो प्रश्नमा भएका क्वेसनहरू तपाईलाई सल्भ गर्न सक्नुभयो भएन अथवा थप कुनै माइक्रोसफ्ट वर्ड सम्बन्धी समस्या छन् अथवा केही नयाँ कुरा माइक्रोसफ्ट वर्डमा सिक्न चाहनुहुन्छ भने भिडियोको तलपट्टि कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। मैले जानेसम्म तपाईलाई सहयोग गर्ने कोसिस गर्नेछु। र तपाईले हालसम्म पनि यस ज्ञान चौतारी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।